वर्ष काम गरेर पनि आए, हामीलाई सुख कहिले पनि छैन। कसरी छैन? बिहे गरेर जीवनमा हामी एकतिर अर्को भूमिमा सम्पत्ति कमाए यहाँ स्वास्नी राख्नु पर्यो, स्वास्नी यहाँ विदङ्ग मचाउने, हामी उहाँ पैसा कमाउने, अनि हाम्रो जिन्दगी कहाँ सुधार हुन्छ? ओए आरजु राणा जासुसी, तिमी त जासुसी हो नि, तिमीले जासुसीको दण्ड चलाएको छ, मार त पनि आइज मार, तिमी पठाऊ तिम्रो सेनाहरू, तर म यो देशको धर्मपुत्र हुँ, तिमी यो नेपालमा जन्मेको होइनौ, तिमीले पछि आएर नागरिकता लिएको मान्छे हौ। किनकि नेपालका रोटी और बेटी को संबंध हुआ तो तुम नेपाल में अच्छे से कानून चलाओ, नहीं तो तुम जाओ बाहर। ये भी बोल सकता हूं तुमको।
कसलाई भन्नुभएको तपाईँले?
यो आरजु राणालाई, यो ज्ञानबहादुर तामाङ फेरि पनि देशको लागि मुटुै दिन्छु भने पनि संविधान परिमार्जन गर्नुहोस्। म भन्छु प्रत्येक पार्टीका नेतागण ज्यूहरूलाई म भन्न चाहन्छु, यसरी हात औँला खडा गर्दै मेरो यो देशको बनाउन यदि तपाईँहरू आतुरै हुनुहुन्छ भने ज्ञानबहादुर तामाङको मुटुको रगत झिकेर दिन्छु र मुटु झिकेर दिन्छु, देशमा शान्ति सुशासन गर्न लेख्नुपर्छ। यो पारस जस्तो गजबीले अब उसको परिवार हिमानी शाहको आत्मसन्तुष्टि कसरी गर्छ होला? अनि एउटा नारीको त जिन्दगी बर्बाद गर्यो नि। हो, राजसंस्थाले आफ्नै एउटा श्रीमतीलाई खुसी दिन नसक्ने राजसंस्था अनि देशव्यापी रूपमा 3 करोड नेपालीलाई कसरी सुख दिन सक्छ भन्नुहोस्? यो इतिहास म सुन्नुहोस्, म ज्ञानबहादुर तामाङलाई राजा घोषणा गर्नुहोस्, 3 करोड नेपालीलाई सुख र समृद्धिको बाटोमा लान सक्छु।
भनेपछि
यो माओवादीको महान विचार हो, माओ सेतुङको सिद्धान्त हो। चाइना त्यत्तिकै विकास भएको छैन, चाइनामा लाखौँ जनता डोजरले किच्याएर मारेको रेकर्ड पनि हामीसँग थाहा छ। यो कुराहरू आज नेपालमा हामी जति पनि जनआन्दोलन गर्दै आयो, जनक्रान्ति गर्दै आयो, देशको सचेत नागरिक बनाउनको लागि हामीले न्याय माग्दाखेरि के गर्यो राज संस्थाले? हिजो गोली हानेर मार्यो, हामीले गोली हानेर मारेको हो नि हामीले न्याय खोज्दाखेरि। हो, त्यो राज संस्थाको बेलामा मेरा आफ्नै ठुलाबा गाउँको पञ्चायत व्यवस्थाको चाहिँ राज संस्था थियो र म बाँचेको त, मैले त त्यसरी गेम खेलेको हो नि, म आज त्यतिकै जिउँदो हुन्थ्यो।
नमस्कार दर्शक यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा र आज हामी कुरा गर्न गइरहेका छौँ माओवादी नेता स्पष्ट वक्ता ज्ञानबहादुर तामाङ सर। ज्ञानबहादुर सर, यहाँलाई स्वागत छ हजुर।
स्वागत, नमस्कार हजुर।
आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छ हजुर।
भने चडक्क चिडिक्क परेर आउनुभएको छ आज होइन?
होइन, यो त समयअनुसार हिँड्नुपर्ने हुन्छ। आज देशको परिस्थिति अनुसार हामीले आफ्नो सङ्घर्षसँगै आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्ने भएको हुनाले अलिकति सरसफाइ चाहिँ हामी हुनुपर्छ भन्ने मेरो एउटा विशेष मन जिज्ञासा, मनोजिज्ञासा।
मन जिज्ञासा। तपाईँ सरसफाइ चिडिक्क भएर आउनुभएको छ, तर देशको अवस्था त एकदम गन्दागोल भइरहेको छ, हेरिसक्नु भएको छैन।
गन्जागोलै छ नि यो त गन्जागोल छ हो। यही गन्जागोल भएको कारणले गर्दा आज देश कसरी बनाउने भनेर म आज मिडिया मार्फत देशको चौथो अङ्ग मिडियाबाट आज मैले मेरो विचार, म भुइँ मान्छे हुँ, मेरो विचारहरू, विमर्शहरू, आदर्शहरू छ, त्यो अनुभवहरूलाई आज देशव्यापी रूपमा साँच्चै गणतन्त्र स्थापना गर्नको निमित्त हामीले ती महान विरासतहरू बोकेर आएको छौँ। त्यो विरासत, ती महान रगतहरूको थोपा थोपामा अर्थ बोकेर बसिरहेको छौँ। ती महान शहीदहरूको विचारलाई आज हामी आमूल परिवर्तन गर्न यो देशमा सम्पूर्ण नेपालीहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, ती महान शहीदहरूको विचारलाई आज स्थापित गर्न हामी एक ठाउँ हुन आवश्यकता छ र एक ठाउँ भएर हामीले देशको कार्यदिशा बदल्नु पर्ने हुन्छ। र म राजावादीलाई यो चुनौती दिन चाहन्छु र विशेष त म ज्ञानेन्द्र शाहीलाई यो भन्न अनुरोध गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीज्यू, तपाईँ इतिहास पनि पढेर आउनुहोस् र अनुभव पनि लिएर आउनुहोस्। तपाईँसँग अनुभव पनि छैन अनि तपाईँसँग त्यो ज्ञान पनि छैन, त्यो इतिहास छैन। तपाईँ आज राजाको पैसाको पछाडि दौडिरहेको छौँ। देश कहाँ पुर्याउनु पर्छ त्यो माओवादीको एजेन्डालाई थाहा छ, माओवादीको युवाहरूलाई थाहा छ, माओवादीको जनचेतना शिक्षित भएको व्यक्तिहरूलाई थाहा छ। हामीले अनुभव लिएर आएको छौँ। 2056 सालमा भएको मेरो आबद्ध क्रान्तिले आज देश नयाँ दिशामा लानुपर्छ, नयाँ मोडमा लानुपर्छ। आज 3 करोड नेपाली यो पीडाबाट मुक्त हुनको लागि हामी एक आपसमा एकबद्ध भएर देशव्यापी रूपमा हाम्रो सङ्घर्ष समितिहरू अगाडि बढाएर अब हामीले चाहेको प्रश्नको जवाब हामी आफै दिन सक्नुपर्छ।
तर त्यो तपाईँले भन्दै गर्दाखेरि नि केही दिन अगाडि मात्रै यहाँले हेर्नुभयो होला, राजावादीहरू पुरै राजा ल्याउने भनेर पुरै माथि राख्नुभएको छ, राजावादीको माहौल देख्नुभयो होला, यहाँले देख्नुभयो होला।
हजुर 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 हजुर, देखिसक्यो।
अब 16-17 वर्षसम्म पनि यो गणतन्त्रवादीहरूले केही गरेनन्, गणतन्त्रले केही गर्न सकेन, अब राजै चाहिन्छ, राजै आउनुपर्छ भनेर भव्यताको साथ स्वागत गरेर राजालाई अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवासमा पुर्याएको देख्नुभयो होला नि यहाँले।
हजुर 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 देखियो यो होइन, एकछिन सुन्नुहोस्।
अब 17 गतेदेखि
अब तपाईँलाई म यो अनुरोध गर्छु, हिजो राज संस्था जीवित हुँदा र आजको राज संस्था देख्नुभयो नि तपाईँले। राज संस्था उठाउने को थिए? सबै भरौटे हो। पैसाको पछाडि कुद्ने हामी नेपालीहरू आज एक बाइकमा एक फुल तेल दिन्छु भन्दैमा पछाडि हिँड्ने त्यो वातावरण बनाइरहेको छ राजनीतिक कर्मीहरूले। म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, राजनीति यसरी चल्दैन। दिगो विकास, दिगो समृद्धिको लागि हामीले बोलेको प्रश्नहरूलाई, हामीले बोकेको एजेन्डाहरूलाई एक साथमा भएर अब गणतन्त्रलाई हामीले बचाएर, धर्मनिरपेक्ष राष्ट्रलाई हामीले बचाएर हामी एक आपसमा आज जुटेर, फुटेर होइन, जुटेर हामीले बोलेको हाम्रो भिजनहरूलाई अगाडि सारेर हाम्रो नेतृत्वमा सरकार बस्नुपर्छ र चलाउनुपर्छ।
तपाईँले यो भन्नु भने गणतन्त्रलाई जोगाउनुपर्छ भन्दै गर्दाखेरि के गणतन्त्र अब धराशायीमा परेको हो त?
अनि मात्रै हामीले चाहेको प्रश्नहरूको जवाब दिन सक्छौँ। हजुर, छैन त्यो त यस्तो, यो बोल्दाखेरि अलिकति टोनमा फरक अलिकति केही भयो होला, त्यसमा म क्षमायाचन गर्दै फेरि पनि म भन्न चाहन्छु, गणतन्त्र मरेको हो, स्यालको हड्डी फुकेर भूतप्रेत मन्साउन सक्दैन क्या, यो भूतप्रेतै हो। म भन्छु, यदि राजसंस्थै फर्काउनु छ भने, राजसत्कै फर्किन्छ भने पशुपतिको आर्यघाटमा गएर राजा वीरेन्द्रलाई फर्काउने कोसिस गर है।
भूतप्रेत के?
राजा वीरेन्द्र फर्क्यो भने राजसंस्था जीवित रहन्छ, होइन भने राजसंस्था जीवित रहँदैन क्या। किन भन्नु न, ज्ञानेन्द्र त माइलो सरकार हो नि, पछिल्लो चरणमा माइलो सरकार भएर आयो नि। यत्रो देश 3 करोड नेपालीलाई सुख दिन्छु भन्ने मान्छे ज्ञानेन्द्र शाह, अनि उसँग भिजन के छ त? अब्बल व्यक्ति हो?
छैन उसो भए
छैन, केही पनि छैन। त्यो लाटो मुङ्ग्रो, किनकि एउटा छोरो पारस शाह जन्मेको छोरालाई त शिक्षा दिन सकेन, छोरा गजरी ड्रग्स बेचेर हिँड्छ अनि दुनियाँ बाजी गरेर हिँड्छ, वा थाइल्यान्डमा गएर।
होइन, अनि सभ्य भाषा होइन।
होइन होइन, सभ्य होइन, यो भएको कुरा हो। र नराम्रो शब्द हो, रन्डीबाजी भन्ने शब्द नराम्रो हो, गरेको छ।
एउटा राजाको छोरा एउटा उहाँलाई
होइन होइन, ऊ थाइल्यान्डमा गएर कति दिन, थाइल्यान्डमा गएर पारस शाह चाहिँ कति दिन त्यहाँ ऊ भएर बिरामी भएर हार्ट एट्याक भएर बस्यो। यो कुरा तपाईँ हामीलाई अनुरोध थाहा छ, यो थाहा छ हामीलाई।
हो थाहा छ, थाहा छ
अनि पारस जस्तो गजरीले अब उसको परिवार हिमानी शाहको आत्मसन्तुष्टि कसरी गर्छ होला? अनि एउटा नारीको त जिन्दगी बर्बाद गर्यो नि। हो, राजसंस्थाले आफ्नै एउटा श्रीमतीलाई खुसी दिन नसक्ने राजसंस्था अनि देशव्यापी रूपमा 3 करोड नेपालीलाई कसरी सुख दिन सक्छ भन्नुहोस्? यो इतिहास म सुन्नुहोस्, म ज्ञानबहादुर तामाङलाई राजा घोषणा गर्नुहोस्, 3 करोड नेपालीलाई सुख र समृद्धिको बाटोमा लान सक्छु।
भनेपछि
यो माओवादीको महान विचार हो, माओ सेतुङको सिद्धान्त हो। चाइना त्यत्तिकै विकास भएको छैन। चाइनामा लाखौँ जनता डोजरले किच्याएर मारेको रेकर्ड पनि हामीसँग थाहा छ यो कुराहरू।
हजुर
आज नेपालमा हामी जति पनि जनआन्दोलन गर्दै आयो, जनक्रान्ति गर्दै आयो, देशको सचेत नागरिक बनाउनको लागि हामीले न्याय माग्दाखेरि के गर्यो राज संस्थाले? हिजो गोली हानेर मार्यो। हामीले गोली हानेर मारेको हो नि हामीले न्याय खोज्दाखेरि। हो, त्यो राज संस्थाको बेलामा मेरा आफ्नै ठुलाबा गाउँको पञ्चायत व्यवस्थाको चाहिँ राज संस्था थियो र म बाँचेको त। मैले त त्यसरी गेम खेलेको हो नि, म आज त्यतिकै जिउँदो हुन्थ्यो?
भनेपछि राज संस्था
राजाकै काखमा बसेर हुर्किएको हुँ म नि।
अनि आज फेरि किन तपाईँ विरोध गर्दै हुनुहुन्छ?
किनकि सुन्नु, मेरो आमालाई अन्याय गरेको त त्यही राजा हो नि त।
राजाले गर्दाखेरि तपाईँ
फेरि मेरो आमा त जेठीको सन्तान पऱ्यो नि हजुर, त्यसरी बुझ्नुहोस्। म महाभारत र रामायणको युद्ध मलाई थाहा छ, त्यो अनुभव बोकेर आएर आज क्रान्तिको दियोमा मैले हात हालेको हुँ। अझै पनि देश बनाउनुको लागि 3 करोड नेपालीलाई म भन्न चाहन्छु, म देशमा यो देश उठाउनको लागि, मानव जीवनको अस्तित्वलाई उठाउनको लागि मानव जीवनभन्दा माथि केही उठेर म एउटा नीति निर्माण गर्न चाहन्छु। म भन्छु यो देशको जनतालाई सुख र समृद्धिको बाटोमा लानलाई अब शिक्षा सर्कुलर गराउनुपर्छ, गाउँ गाउँमा शिक्षा पुर्याउनुपर्छ। शिक्षा त पुगेको छ तर नीति पुगेको छैन। भ्रष्टाचार र विकृतिको चङ्गोलमा हाम्रो शिक्षा छ। अनि आर्जु राणाको कलेज, आर्जु राणाको स्कुलहरू बन्द गर्ने कि नगर्ने? के हो यो?
बन्द कसले गर्ने, कहिले गर्ने?
हामीले गर्ने हो, गरिब सर्वसाधारण जनताले गर्ने हो, देशको लागि गर्ने हो। अब उठ्छ जनता, यो देशमा भुइँ पनि उठ्छ, माटो उठ्छ, ढुङ्गा उठ्छ। अब हतियार उठिसक्यो, हाम्रो विचार उठेको छ। वैचारिक विचारले अब हामी युद्ध क्रान्ति होइन, हामी अब साझेदार हिस्सा बनाएर देश अब्बल बनाउनको लागि साझा हिस्सेदार बोकेर सबै एउटै सङ्गठनमा आबद्ध भई हामी जातित्वको कुरा पनि नगरौँ। अब हामी साम्यवादतिर आउनुपर्छ, समाजवाद विस्तार गर्दै, समाजवाद रूपान्तरण गर्दै हामी साम्यवादमा आएर नेपाललाई अब धर्मनिरपेक्ष राष्ट्र, गणतन्त्र छँदैछ, त्यसलाई अब संस्थागत गर्नको निमित्त आर्थिक क्रान्तिमा सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यूले हामी जतिको म रामेछापको एउटा कुनामा बसेको ज्ञानबहादुर तामाङको आवाज सुन्नुपर्छ। प्रचण्डज्यूले सुन्नुपर्छ, यो कुरा प्रचण्डलाई सुन्नुपर्छ।
अब तपाईँले नि
म भन्छु, मेरो 14 वर्षको जीवन तपाईँसँग समर्पित थिएँ। आज मेरो यत्रो भावना र विचारहरू आउँदा आज मलाई मेरो रामेछाप जिल्लाकै नेताहरूले मलाई राम्ररी मेरो अभ्यासलाई चिन्न सकिएको छैन। त्यही भएर मेरो असन्तुष्टि चाहिँ त्यति मात्रै हो।
अब तपाईँ माओवादीको लागि यति सानो उमेरदेखि लागेको भने 14 वर्षदेखि भन्नुभयो होइन, माओवादीमा समर्पित हुनुभयो, यत्रो माओवादी गुणगान गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यत्रो गर्नुपर्छ, यति मिठो भिजन बोकेर हिँड्नु भएको छ, तर तपाईँको कुरै अध्यक्षले नसुन्नु हुँदो रहेछ त।
हजुर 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 हजुर। यस्तो यथार्थ जीवनमा भुइँ मान्छेले बोलेको कुरा 81 सुन्न सक्दैन। उहाँ ब्रह्मा जतिको हो, फेरि उहाँ एउटा ब्रह्मा हो, शक्ति हो।
तपाईँ
प्रचण्ड भनेको शक्ति हो, प्रचण्ड भनेको हाम्रो पिता हो। फेरि बाउलाई हामीले एकैचोटि भेटघाट गर्न नसक्ने अवस्था पनि हुन्छ। यो राजनीतिक सन्दर्भ हो। म खुड्किलो चल्दैछु। मेरो आदरणीय पिता, गणतन्त्रको पिता, महान नेता, डाइनामिक नेता पनि भन्छौँ हामी है, प्रचण्डलाई डाइनामिक नेता भन्छौँ नि हामी।
प्रचण्डलाई।
उहाँलाई अब हामी साथ दिएर अगाडि फेरि पनि एकचोटि देशको लागि मर्न पनि यो ज्ञानबहादुर तामाङ फेरि पनि देशको लागि मुटुइ दिन्छु भने पनि संविधान परिमार्जन गर्नुहोस्। म भन्छु प्रत्येक पार्टीका नेतागण ज्यूहरूलाई म भन्न चाहन्छु, यसरी हात औँला खडा गर्दै मेरो यो देशको बनाउन यदि तपाईँहरू आतुरै हुनुहुन्छ भने ज्ञानबहादुर तामाङको मुटुको रगत झिकेर दिन्छु र मुटु झिकेर दिन्छु। देशमा शान्ति सुशासन गर्न लेख्नुपर्छ यो, किनकि ताकि जनतालाई एक ठाउँमा ल्याउनु पर्यो नि। झुटो कसम खाएर देश बन्छ, झुटो कसम खानु भएन।
अब तपाईँले मैले यहाँ रोकेँ तपाईँलाई।
यहाँ झुटो कसम खानेहरू धेरै छन्। अब केपी ओलीजीले प्रधानमन्त्री हुनुभन्दा अगाडि पशुपतिनाथमा गएर के बर मागेको तपाईँहरूलाई थाहा छ नि। अनि पशुपतिनाथज्यूले नै शक्ति दिनुभयो। अब पशुपतिनाथले नै उहाँको टेस्ट गरिदिन्छ। यो कुरो ढुक्क लेखेर राख्नुहोस्। म आध्यात्मिक विचार पनि छ, फेरि आध्यात्मिक ज्ञान पनि म भएको नाताले म देशको भविष्य पनि मैले कोरिरहेको हुन्छु।
अब म यो भन्दै गर्दाखेरि नि अब 2056 सालदेखि जुन जनयुद्धहरू होइन, यति लामो जनयुद्ध 10 वर्ष जनयुद्ध पछाडि होइन गणतन्त्र आयो, तर अब फेरि राजावादी जति बेला राजा ल्याउनुपर्छ, राज संस्था फर्काउनुपर्छ भनेर दुर्गा प्रसाईहरूले घोषणा गरिसक्नु भएको छ कि अब चैत 15 गतेदेखि उहाँहरूले जनयुद्ध घोषणा गर्ने, जनयुद्ध गर्ने, सायद त्यही दिनै सेना आउन सक्छ, सेना बाहिर रोडमा उत्रिन सक्छ भनिसक्नु भएको छ।
हजुर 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 हजुर। यो यस्तो, अब तपाईँलाई सुन्नुहोस्, चैत 15 गते समाजवाद मोर्चाको आन्दोलन हुँदैछ है, समाजवाद मोर्चाको।
यसलाई कसरी हेर्नुभएको छ तपाईँले? समाचार मुर्दाको भनेपछि तपाईँहरूले योभन्दा पहिला मङ्सिर 7 गते 2080 मङ्सिर 7 गते तपाईँहरूले अरे एमाले युवा सङ्घको जुन र्याली थियो होइन, बन्दा थियो, त्यति बेला दुर्गा प्रसाईको आन्दोलनमा जुधाएको थियो।
हजुर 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 हजुर, थाहा छ, थाहा छ।
तपाईँहरूले पनि जुधाउँदै हुनुहुन्छ उसो भएदेखि।
होइन, जुदाएको होइन, यो चाहिँ हाम्रो हिजो समाजवाद मोर्चा, हामी आन्तरिक रूपमा समाजवाद मोर्चा पनि अध्ययन गरिरहेको छौँ। समाजवादको हामीले नारा पनि बोकिरहेका छौँ। अनि हामीले समाजवाद अब भन्नाको मतलब समाजवाद भनेको के हो, त्यसको विशेष हामीले आम जनतामाझ हामीले त्यो पुर्याउनु पर्नेछ। त्यो समाजवादको नाराबाट हामी एकीकृत हुन जरुरी छ। देश बनाउनको लागि अब समाजवादको आवश्यकता छ। त्यो समाजवादको नेतृत्व हाम्रो सम्माननीय नेकपा माओवादी केन्द्रका श्रद्धेय कमरेड प्रचण्डज्यूले नेतृत्व गर्नुहुनेछ भन्दै अब समाजवाद रूपान्तरण गर्न तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी कति 7 दल होइन, 7 दल, हामी कति सिट छौँ? 32 सिट छौँ है।
32 सिट
अनि राष्ट्रिय स्वतन्त्र पार्टी कति छौँ? 21 सिट छौँ है।
21 सिट
अनि तपाईँ म एउटा बोल्नु र यहाँ 7 जना मान्छे बोल्नु र 32 जना मान्छे बोल्नुमा 32 जनाको मान्छे धेरै हुन्छ होला कि 7 जनाको धेरै हुन्छ होला? तपाईँ आफै भन्नुहोस् त, अनुमान गर्नुहोस् त, यसरी बुझ्नुहोस्।
त्यो त 32 धेर भयो।
अनि अब माओवादीले 10 वर्ष जङ्गलमा त्यत्रो युद्ध लडाकु मचाएर देशै माओवादीले खायो भन्ने बेलामा झन्डै झन्डै 2/3 सरकार ल्याउने माओवादी 3 सिट त नपुगेको हो। त्यो बेला त्यो 3 सिट नपुग्दाखेरि माओवादीलाई घात भयो नि। माओवादीले एकचोटि आफ्नो सरकार चलाउनको लागि 2/3 बहुमत ल्याउनको लागि अब माओवादीलाई देशभरि तपाईँहरू नलाग्नुहोस्, यो टपरी थाप्ने बाहुन सबै बाहुन एउटै हुँदैनन्। म भन्छु बाहुनको ब्राह्मणवाद अन्त्य गर्नुपर्छ, एउटा प्रचण्डलाई मात्रै मान्नुहोस्, किनकि ताकि देश बन्छ। यहाँ एउटा बाहुनले देश चलायो भने, साँच्चै नेतृत्व गर्यो भने देश बन्छ। म यो ढुक्कसँग भन्छु, केपी ओलीले सक्दैन, केपी ओली सकिसक्यो। अब शेरबहादुर देउवा, शेरबहादुर उसले के गर्यो त?
यत्रो वर्ष चलाइरहनु भयो, 3-4 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ।
खै त विकास? अहिले सरकार रातको 12 बजे सरकार भूतले खाने बेलामा सरकार बन्छ। ओ केपी ओली, ओ आर्जु राणा जासुसी, तिमी त जासुसी हो नि, तिमीले जासुसीको दण्ड चलाएको छ। मार त पनि आइज मार, तिमी पठाऊ तिम्रो सेनाहरू, तर म यो देशको धर्मपुत्र हुँ। तिमी यो नेपालमा जन्मेको होइनौ, तिमीले पछि आएर नागरिकता लिएको मान्छे हौ। किनकि नेपालका रोटी और बेटी को सम्बन्ध हुआ तो तुम नेपाल में अच्छे से कानून चलाओ, नहीं तो तुम जाओ बाहर। ये भी बोल सकता हूं तुमको।
कसलाई भन्नुभएको तपाईँले?
यो आर्जु राणालाई, यो इन्डियाको, यसले हिन्दी नै बोल्ने त धेरै, यसले नेपाली हामी जस्तो वर्ड बोल्न सक्छ?
भनेपछि हिन्दी बोल्न साथ त्यो नेपाली हुँदैन, इन्डियाकै हुन्छ।
सक्छ? होइन होइन, उसको जन्म त इन्डिया भएको हो नि त। आर्जु राणा इन्डियामा जन्मेको नेपालमा जन्मेको भन्नुहोस्। तपाईँहरू सुन्नु, तपाईँलाई भन्छु, आशिका तामाङ जर्मनमा बिहे गर्यो, हाम्रो नेपालीहरूले जर्मनी भन्छ हो, बेगर्दैमा ऊ नेपाली हो कि होइन तपाईँ भन्नुहोस्।
नेपाली नागरिक हो नि त,
म मिडिया कर्मी साथीहरूलाई म भन्न चाहन्छु, ऊ नेपाली हो नि, नागरिकता पनि त्यागेको छैन।
नेपाली हो नि, नेपाली नागरिक हो।
यो कुराहरूलाई हामीले हेक्का राख्नुपर्छ।
अब उसो भए
त्यसैले आर्जु राणाले पनि नागरिकता त्यागेको छैन होला, उसको हामीले चेक गर्न त सक्दैन नि।
कहाँ नागरिक कहाँ छ त्याग्नु? उता प्रधान अहिले बालवाला मन्त्री हुनुहुन्छ उहाँ।
उसले इन्डियाको नागरिकता उसँग छ नि, छैन? इन्डियाको नागरिक छैन, चेक गर्न सक्छ कसैले? आर्जुलाई चेक गर्न सक्ने कोही कसैको हैसियत छ? छैन नि। तर म त्यो ठाउँमा पुगेछ भने, म देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भयो भने म सबैलाई खोल्न सक्छु, किनकि मेरो नाममा न सम्पत्ति छ, सिर्फ नेपालीको नाममा हामी एउटा नागरिकता मात्रै बोकेर हिँडेको छु अहिलेसम्म, नागरिकता र एउटा पासपोर्ट। अनि हामीसँग के रहेछ त? देशको धर्मपुत्रलाई केही छैन। अनि बाहुनको, प्रत्येक बाहुनको लु तपाईँको सम्पत्ति शुद्धिकरण गरेर देखाउँदा हाम्रो उमेरको बाहुनको करोडौँ करोडौँ छ। तपाईँ सोध्नुहोस्, हाम्रो जाति त्योसँग पैसा छैन, एक पैसा छैन। अहिले विदेश लखट्ने भन्दा बुद्धि गरेर होइन, यो हो होइन।
तर यो पनि होला नि त, आफू गर्न नसक्ने, कमाउन नसक्ने, अरूले कमाएकोमा अनि फेरि उठाउने।
हामीले सुन्नुहोस्, तपाईँलाई म भन्छु, साउदी अरबमा मैले 9 वर्ष काम गरेर पनि आएँ, हामीलाई सुख कहिले पनि छैन। कसरी छैन? बिहे गरेर जीवनमा हामी एकतिर अर्को भूमिमा सम्पत्ति कमाए, यहाँ स्वास्नी राख्नु पर्यो, स्वास्नी यहाँ विदङ्ग मचाउने, हामी उहाँ पैसा कमाउने, अनि हाम्रो जिन्दगी कहाँ सुधार हुन्छ?
अब हो त्यसलाई चाहिँ अन्त्य चाहिँ कसरी गर्नुहुन्छ त?
हो, त्यसैले म त्यसैले भन्न चाहन्छु, अब हाम्रो परिवार विदेश लाने होइन, पठाउने होइन। नेपाल सृजनशील आफै बन्नुपर्छ, कृषिमा उद्यमशील बनाएर नेपाललाई अगाडि बढाउनुपर्छ अबको नेताहरूले। म भन्न चाहन्छु, केपी र शेरेबाट यो समृद्धि हुँदैन। काङ्ग्रेसको म चन्द्र भण्डारीलाई मान्छु, काङ्ग्रेसको अरू नेताहरूलाई कसैले मान्दैन। गगन त चोरै हो, कागज झुटो बनाएर मान्छे कृत्य बनाउने, मान्छेलाई बेकुफ बनाउने, गगनबाट समृद्धि हुँदैन। यो कुरो ढुक्क लेखेर राख्नुहोस्, गगनबाट समृद्धि हुँदै हुँदैन।
अबको भावी सभापति हुनुहुन्छ, भावी प्रधानमन्त्री भन्नुभएको छ उहाँले।
अनि भावी त हामी हुन्छ, भावी ज्ञानबहादुर तामाङ प्रधानमन्त्री हुन्छ, गगन होइन क्या।
अब
ज्ञानबहादुर तामाङ प्रधानमन्त्री हुनुपर्छ। गरिबको छोरा प्रधानमन्त्री भयो भने साम्यवाद आउँछ त्यहाँ, बुझ्नुभयो?
भनेपछि साम्यवाद प्रधानमन्त्री बनाउनु।
साम्यवाद ल्याउनलाई गरिबकै छोरा ल्याउनुपर्छ, बुझ्नुभयो नि? अब्राहम लिङ्कनले युद्ध लडाउँदाखेरि ऊ पनि गरिबको छोरा थिए नि। कालो जातिको उत्थान कसरी गरे? गरिबले उत्थान गरेको होइन। अनि हामी चाहिँ मानव होइन, मानवले मानवको लागि हामीलाई चाहिँ घाँस बाँस चाहिँदैन, हामीलाई हाम्रो परिवार साथमा चाहिँदैन। अनि हामी चाहिँ कति दिन तडपेर बस्ने?
अब मैले यहाँ ठ्याक्क रोकेँ,
जीवनभर हामी तडपिनु पाइन्छ। अनि बाहुनको चाहिँ सन्तान आफ्नो परिवारसँग अँगालो मारेर सुत्न पाउने, अनि गरिबको चाहिँ छटपटाएर एउटा विदेश एउटा नेपाल, अनि सुख पनि छैन, शान्ति पनि छैन, पैसा पनि भनेको जस्तो हामीलाई हुनु भएन पो। छोराछोरी पढाउन शिक्षा दिनुको लागि के गर्नु पर्यो? हामीले विदेश जानु पर्यो होइन,
घर परिवार छोडेर नेपाल त्यागेर विदेश जानुभयो।
विदेश जानु पर्यो। अनि यी सामर्थ्यहरू हाम्रो रेमिटेन्सले यिनीहरू चाहिँ बोस बनेर बस्ने, बोसम यिनीहरू ब्रह्मा ब्रह्मा होइन यिनीहरूको अब कञ्चट कञ्चटमा गोली हान्नुपर्छ फेरि पनि, किनकि होइन भ्रष्टाचारीलाई गोली हान्ने, भ्रष्टाचारी होइन, भ्रष्टाचारी कानुन होइन, भ्रष्टाचारलाई ल्याएर टुलीखेलमा ल्याएर गोली हान्ने कानुन बनाउने नि त हामी, त्यो पो भने त हामीले गराउँछु।
यस्तो यस्तो नबोल्नु, यस्तो नबोल्नुहोस्। तपाईँलाई बोलेको आधारमा तपाईँलाई भोलि जेल हाल्न सक्छ नि फेरि। भनेपछि त्यो बनाउनुहुन्छ तपाईँ।
टुलीखेलमा ल्याएर कानुन कञ्चटमा गोली हान्ने वातावरण सिर्जना गरेर छोड्छु। तर यो भ्रष्टाचारीहरूलाई
अब मैले ठ्याक्कै यहाँ रोकेँ। अब मङ्सिर 7 गते तपाईँहरूको पनि
हजुर मङ्सिर होइन, चैत 15 गते हजुर
अरे चैत 15 गते तपाईँहरूको पनि आन्दोलन छ, आन्दोलन छ।
तपाईँको हाम्रो हामी सबै नेपालीको साझा हो, साझा हो त्यो
ल ल ल ल ल ल सबै नेपालीको। अब जति पनि अब राज संस्था ल्याउँछु भने उहाँहरूको पनि विशाल आन्दोलन छ।
राज संस्था। त्यो मरेको होइन, त्यो हड्डी फुकेर राज संस्था आउँदैन। हेर्नुहोस् है तपाईँ ढुक्का, राज संस्थाको बारेमा तपाईँले मलाई यो टिप्पणी नदिनु होला, किनकि झन् मलाई फायर हुन मन लाग्छ। राज संस्था फर्किँदैन।
एउटा छोरालाई ज्ञान दिन नसक्ने ज्ञानेन्द्र फटा मूर्ति चोरेर हिँडेर अनि देशकै राजा जस्तो मान्छेले मूर्ति चोर्नुपर्छ यार।
भोलि फर्क्यो भने
के चिजको कमी थियो ज्ञानेन्द्रलाई? अनि पारसलाई के चिज कमी थियो ल भन्नुहोस् त? हामी जस्तो गरिबको छोरा भएको भए पो ए खाना पाएन रहेछ, लाउन पाएन रहेछ, बिचरा सङ्घर्षलाई केही नभए पनि गाँजा खाएर बसेछ भन्नु। ऊ त अब्बल थियो, सबै चिज उसलाई पुरा गरेर दिएको थियो। ऊ त ब्रह्माको सन्तान हो नि। तपाईँ आध्यात्मिक जाँदा ब्रह्मा हो नि राजा भनेको होइन? अनि राजाको छोरै भाङ धतुरो खाने, अनि रोडमै सुत्दिने, हेलमेट नलाइकन बाइक चलाएर हिँडिदिने, अनि पुलिसलाई पनि धमास, कलाकार खिचेर मारेको छ, अनि राजाले समृद्धि ल्याइदिन्छ। तपाईँ कहाँ सोध्नुहुन्छ क्या? यो प्रश्न चाहिँ पत्रकारज्यूले मलाई नसोद्धा अति उत्तम हुन्छ होला है। त्यही भन्दै म तपाईँलाई राजाको तर्फबाट चाहिँ म बोल्न चाहन्न।
हुन्छ, धन्यवाद सर यहाँको। हुन्छ सर, अब
गणतन्त्र आउँदै गणतन्त्र रहिरहन्छ, राजतन्त्र कुनै पनि हालतमा फर्किँदैन। यो मेरो चुनौती हो भन्दै क्रान्तिकारी लाल सलाम।
धन्यवाद सर यहाँको महत्त्वपूर्ण समयको लागि।
ल।